भ्रष्टाचारीले चुनाव लड्न नपाउने व्यवस्थासहित राज्य व्यवस्था समितिद्वारा प्रदेश र प्रतिनिधि सभा निर्वाचन सम्बन्धी विधेयक व्यवस्थापिका संसदमा प्रस्तुत, आजै पारित गर्ने तयारी। भारत भ्रमणका क्रममा प्रधानमन्त्री देउवाले संविधान संशोधनको वचन दिएर सार्वभौम संसदको अपमान गरेको भन्दै एमालेद्वारा संसदको ध्यानाकर्षण, सरकारका पछिल्ला काम कारबाहीबारे जानकारी दिन सभामुखको रुलिङ। अवैध रूपमा चीनबाट ल्याइएको 88 किलो सुन काठमाडौँको क्षेत्रपाटीबाट बरामद, तस्करीमा चिनिया नागरिकको संलग्नता रहेको प्रहरीको भनाई। उत्तर कोरियाले गरेको आणविक परीक्षणको प्रतिक्रियामा दक्षिण कोरियाद्वारा सैन्य अभ्यास सुरु। र पछिल्लो खेलमा ग्रिसलाई हराउँदै बेल्जियम दुई खेल अगावै युरोपबाट वर्ल्ड कप फुटबलका लागि छनौट। नमस्कार, कान्तिपुर डायरीका साथमा शर्मिला र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन सम्बन्धी विधेयक व्यवस्थापिका संसदमा प्रस्तुत भएको छ। विधेयकमाथि परेका सम्पूर्ण संशोधन प्रस्तावहरू संशोधनकर्ताले फिर्ता लिएपछि राज्य व्यवस्था समितिले आज बिहान पारित गरेको विधेयक दिउँसो बसेको संसद बैठकमा सभापति दिलबहादुर घर्तीले प्रतिवेदन सहित प्रस्तुत गर्नुभएको हो। प्रदेश र प्रतिनिधि सभा निर्वाचन आउन करिब 3 महिना मात्र बाँकी रहेका समय समितिले प्रस्तुत गरेको निर्वाचन सम्बन्धी विधेयक आजैको संसद बैठकबाट पारित गर्ने तयारी छ। केही बेर अघि सुरु बैठकमा समितिको प्रतिवेदन सहित विधेयकमाथि छलफल हुने र पारित हुने संसद सचिवालयले जनाएको छ। समिति सभापति घर्तीले विधेयक प्रस्तुत गरे लगत्तै आजै बसेको संसदको दोस्रो बैठक स्थगित भएको थियो। आजै बसेको पहिलो बैठकले भने राष्ट्रिय सभाका पूर्व सांसद वीरबहादुर सिंहको निधनमा शोक प्रस्ताव पारित गरेको थियो। 2056 सालमा एमालेका तर्फबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गरेका सिंहको गत भदौ 11 गते 77 वर्षको उमेरमा निधन भएको थियो। यसअघि सबै संशोधन प्रस्ताव फिर्ता भएपछि प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन सम्बन्धी विधेयक बिहान बसेको बैठकले राज्य व्यवस्था समितिबाट पारित गरेको थियो। भ्रष्टाचारी सहित विभिन्न अपराधमा जेल सजाय काटेका व्यक्तिले समेत निर्वाचनमा उम्मेदवारी दिन पाउनुपर्ने मागसहित संशोधन परेपछि विधेयक समितिमा अड्किएको थियो। समितिबाट विधेयक पारित भएसँगै भ्रष्टाचार ठहर भएका व्यक्ति उम्मेद्वार हुन नपाउने भएका छन्। नो भोटको व्यवस्था समेत विधेयकको मस्यौदाबाट हटाउँदै समितिले उम्मेद्वारलाई फिर्ता बोलाउन पाउने भनी राखिएको संशोधन प्रस्ताव पनि फिर्ता लिएको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा कंग्रेसका 19 सांसदले एकल र संयुक्त रूपमा संशोधन हालेका थिए। उनीहरूले अदालतले तोकेको सजाय भुक्तान गरिसकेका भ्रष्टाचारीले पनि उम्मेद्वार बन्न पाउने माग राखेका थिए। संसदबाट पारित राजनैतिक दल सम्बन्धी कानूनमा भने भ्रष्टाचार सहितका नैतिक पतन देखिने फौजदारी आरोपमा सजाय पाएको व्यक्ति दलको सदस्य बन्न समेत अयोग्य हुने व्यवस्था छ।
प्रमुख प्रतिपक्षी एमाले भारत भ्रमणका क्रममा प्रधानमन्त्री देउवाले संविधान संशोधनको वचन दिएर सार्वभौम संसदको अपमान गरेको आरोप लगाएको छ। प्रधानमन्त्रीको भ्रमणका क्रममा भएका सहमति र सरकारका पछिल्ला काम कारबाहीलाई लिएर एमाले व्यवस्थापिका संसदमा आवाज उठाएको हो। आफूहरूसँग छलफलै नगरी जनताको सार्वभौम अधिकार सम्पन्न संविधान सभाले पारित गरेको संविधान संसदमा 2/3 बहुमत पुग्ने अवस्थामा संशोधन गर्छु भन्नु सबैभन्दा ठूलो राष्ट्रिय अपमान भएको एमालेको आरोप छ। संसदको आजको बैठकमा विशेष समय लिएर बोल्दै एमाले उपाध्यक्ष भीम रावलले सरकारको पछिल्लो काम कारबाहीप्रति गम्भीर आपत्ति जनाउनुभयो।
जनताको सार्वभौम अधिकार सम्पन्न संविधान सभाले यो त्यो संविधानलाई 90%बाट पारित गर्यो। उहाँले यो सदनलाई कुनै जानकारी गराउने, यो सदनमा त्यो मतदान गर्ने मान्छेसँग कुनै परामर्श गर्ने कुरा होइन। उहाँले विदेशको कुनै राजधानीमा गएर म यस्तो गर्छु उस्तो गर्छु भनेर सार्वभौम संविधान सभाका सदस्यहरूको घोर अपमान गर्नुभएको छ। त्यसमा जतिसुकै खेद प्रकट गरे पनि त्यो कम हुन जान्छ।
5 वर्षका लागि निर्वाचित सरकार जस्तो गरी प्रधानमन्त्रीले राष्ट्रिय सुरक्षा, ग्यास र पेट्रोलियम पाइपलाइन विस्तार लगायतमा सहमति गरेको भन्दै रावलले सरकारले कानुनी राज्यको धज्जी उडाएको आरोप लगाउनुभयो।
भदौ 14 गतेबाट आचार संहिता लागू भएको छ, तर हामी यस्तो दृश्य देखिरहेका छौँ, अहिलेको सरकारमा रहेका राजनीतिक दलका केही ठुला नेताहरू पोकाका पोका सामान लगेर जनताको बिचमा वितरण गरिरहेका छन्। त्यति मात्र होइन, अहिले कर्मचारीहरूको सरुवा सम्बन्धमा मन परी किसिमले सरुवा गर्ने, स्वेच्छाचारी किसिमले मान्छेहरूलाई जिम्मेवारी दिने काम गरिरहेको छ।
पूर्व गृहमन्त्री समेत रहेका रावलले कुनै व्यक्तिको सनक र स्वेच्छाचारीको भरमा गृह प्रशासन चल्न नसक्ने भन्दै सरकारलाई जवाफ दिन माग गर्नुभयो। मन्त्री र सत्तारूढ दलबाटै निर्वाचन आचार संहिताको उल्लङ्घन भएको एमालेको आरोप छ।
अवैध रूपमा भारत लैजान लागि ठूलो परिमाणको सुन काठमाडौँको क्षेत्रपट्टिबाट प्रहरीले बरामद गरेको छ। नेपाल प्रहरी महानगरीय अपराध महाशाखाको टोलीले क्षेत्रपाटीबाट 88 किलो सुनसहित एकजनालाई पक्राउ गरेको हो। नेपालको इतिहासमै पहिलो पटक यति धेरै सुन बरामद भएको हो। बा 17 च 6427 नम्बरको गाडीमा राखिएको अवस्थामा गैराती 2 बजे क्षेत्रपाटीबाट सो सुन बरामद भएको अपराध महाशाखाका एसएसपी दिवेश लोहनीले जानकारी दिनुभयो। गाडी चालक मकवानपुरका मदन अधिकारीलाई प्रहरीले पक्राउ गरेको छ। बरामद भएको सुनको मूल्य 43 करोड़ भन्दा बढी पर्ने बताइएको छ। रसुवाको केरुङ नाका हुँदै ठूलो परिमाणमा सुन भित्रिएको सूचना पाएपछि 3 दिनदेखि नै निगरानी गरिएको प्रहरीको भनाइ छ। सुन गाडीमा राखेर अन्यत्र लैजान लाग्दा महाशाखाको टोलीले नियन्त्रणमा लिएको थियो। प्रहरीले आजै पत्रकार सम्मेलन गरी बरामद भएको सुन सार्वजनिक गरेको छ। प्रारम्भिक अनुसन्धानबाट तस्करीमा चिनिया नागरिकको समेत संलग्नता खुलेको लोहनीले जानकारी दिनुभयो। यसअघि गत साता प्रहरीले काठमाडौँ र जनकपुरबाट 15 किलो तथा गत फागुनमा काठमाडौँबाट 35 किलो सुन बरामद गरेको थियो। सुन बरामद गरिए पनि तस्करीमा संलग्न व्यक्ति भने उम्कने गरेका छन्।
प्रधान न्यायाधीश गोपाल पराजुलीले मुस्कान सहितको न्याय सेवा दिन मातहतका न्यायालयलाई निर्देशन दिनुभएको छ। नुवाकोट जिल्ला अदालत भवनको आज शिलान्यास गर्दै प्रधान न्यायाधीश पराजुलीले भोलिबादको सेवालाई हटाई जनतामा चुस्त न्याय सेवा प्रदान गर्न निर्देशन दिनुभयो। सेनाको हेलिकप्टरबाट नुवाकोट पुगेका पराजुलीले संविधानले दिएको अधिकारलाई उपयोग गर्दै न्यायाधीशले सेवाग्राहीलाई सन्तुष्ट बनाउन सक्नुपर्ने बताउनुभयो। असल गुणलाई न्यायालयमा प्रतिस्थापित गरी आगामी दिनमा न्याय क्षेत्रको सद्भाव कायम राख्नुपर्नेमा प्रधान न्यायाधीश पराजुलीको जोड थियो। यस्तै उच्च अदालत पाटनका मुख्य न्यायाधीश टङ्कबहादुर मोक्तानले न्यायालय स्वच्छ हुनुपर्ने भन्दै सरकारी कार्यालयहरूको जस्तो व्यथिति नबनाउन आग्रह गर्नुभयो। सो भवन आगामी 1.5 वर्षभित्र निर्माण सम्पन्न गरिसक्ने लक्ष्य राखिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाल राष्ट्र ब्याङ्कले दशैंलाई लक्षित गरी आगामी भदौ 28 गतेदेखि सर्वसाधारणका लागि नयाँ नोट सटहीको व्यवस्था गर्ने भएको छ। नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्कका शाखाहरूबाट आगामी 28 गतेदेखि 5, 10, 20, 50 र 100 दरका नयाँ तथा सफा सुकिला नोट सटहीको व्यवस्था मिलाइएको राष्ट्र ब्याङ्कले जनाएको छ। ती नोटहरू प्रति व्यक्ति अधिकतम 20,000 रुपियाँसम्म साट्न सकिनेछ। राष्ट्र ब्याङ्क मुद्रा सटही काउन्टरहरूबाट भने सर्वसाधारणले अधिकतम 27,000 रुपियाँसम्म साट्न सक्ने ब्याङ्कको सूचनामा उल्लेख छ। संवैधानिक निकाय, सरकारका कार्यालय, संस्थान, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र अन्य संघ संस्था लगायतका कार्यालयहरूबाट सम्बन्धित निकायको पत्रको आधारमा नयाँ नोटको उपलब्धता हेरी ब्याङ्कको थापाथली स्थित मुद्रा व्यवस्थापन विभागको काउन्टरबाट पर्सिदेखि 30 गतेसम्म सटही सुविधाको व्यवस्था गरिएको ब्याङ्कले जनाएको छ।
कक्षामा शिक्षक शिक्षिकाले पढाउने र विद्यार्थीले बुझ्न खोज्ने शैली अब पुरानो भइसकेको छ। रूपन्देहीको कालिका माध्यमिक विद्यालयले विद्यार्थीलाई नै पठन पाठनमा सरिक गराएर शिक्षकलाई सहयोगी मात्रै बनाउने कायदा निकालेको छ। यसले विद्यालयको शैक्षिक गुणस्तरमा सकारात्मक प्रभाव परेको छ। बुटवल सहकर्मी अमृता अनमोलको रिपोर्ट।
समस्या सिर्जना गराएर विद्यार्थीलाई नै प्रविधि सहित समस्या समाधान गर्न अगुवाई गर्न दिने अभ्यास गर्दै जाँदा बुटवलको कालिका माविले शैक्षिक गुणस्तरमा फड्को मार्दै गएको छ। विद्यालयले स्मार्ट कार्ड र प्रोजेक्टरको माध्यमबाट शिक्षकको सहयोगमा विद्यार्थी समूहहरू बनाएर विद्यार्थीकै माध्यमबाट कक्षा सञ्चालन गर्ने गरेको छ। विद्यार्थी प्रकृति बस्याल।
सरहरूले स्टुडेन्टलाई अब प्रेजेन्टेसन गराएर ल्याउन भन्नुहुन्छ अनि प्रेजेन्टेसन हामीले नै स्टुडेन्ट्सलाई पढाउने हो। ग्रुप ग्रुप वाइज गराइदिनुहुन्छ अनि ग्रुप वाइज बनाएर अनि ग्रुप ए ग्रुप ई सम्म हुन्छ।
विद्यालयमा 4397 विद्यार्थी छन्। कक्षा 5 सम्म अंग्रेजी मात्रै पढाइ हुने विद्यालयमा त्यसमाथिका एक एक कक्षा नेपाली माध्यमका छन्। कक्षा 6 देखि कम्प्युटर अनिवार्य छ भने 9 देखि 12 सम्म कम्प्युटर इन्जिनियरको कक्षा समेत चलेको छ। परीक्षाको नतिजा शैक्षिक र भौतिक गुणस्तरका हिसाबले यो विद्यालय जिल्लाको प्रथम हो। देशभरका नमुना विद्यालय मध्ये उत्कृष्ट 10औं भित्रको हो। प्रधानाध्यापक घनश्याम पाठक।
कुनै पनि प्रब्लम बच्चाहरूलाई दिने, त्यो प्रब्लम सल्भ गर्नका लागि टिचरले त्यसलाई फिडब्याक दिने र त्यसलाई चाहिँ एउटा सहयोगी भूमिका निर्वाह गर्ने, समाधान आफै गर्न सक्ने बनाउने खालको चाहिँ हामीले अवलम्बन गरेका छौँ।
2018 सालमा स्थापित विद्यालयले एसएलसीमा नतिजा राम्रो नल्याएपछि 3 पटकसम्म अनुदान रोकिएको थियो। 2065 सालमा नयाँ प्रधानाध्यापक आएसँगै प्रधानाध्यापकको लगाव, शिक्षकको मेहनत, व्यवस्थापन समितिको कुशलता र विद्यार्थीको अगुवाई जोडेर काम गर्दा विद्यालय सुधारिएको हो।
विद्यालयका अध्यक्ष होमबहादुर गलामी।
टिम लिडर अथवा हेड सरमा त्यो कमिटमेन्ट, त्यो चाहिँ इच्छा शक्ति भयो भने र उहाँले त्यहाँभित्रका आफ्ना टिम चाहिँ जति पनि शिक्षकहरू छन् उहाँहरूलाई चाहिँ मिलाएर अगाडि ल्याउन सक्ने त्यो खालको चाहिँ खुबीलाई चाहिँ प्रयोग गरेर त्यो गराउन सक्ने हो भने यो हुँदो रहेछ।
विद्यालयमा 83 जना शिक्षक छन्। पूर्व पश्चिम राजमार्गसँग जोडिएको सटर भाडाबाट आउने मासिक 2,50,000 र कक्षा 6 देखि माथिका विद्यार्थीले तिर्ने 3 देखि 600 रुपियाँसम्म मासिक शुल्कको आम्दानीले 43 शिक्षकको तलब र कम्प्युटर ल्याब सञ्चालन भएको छ। रेडियो कान्तिपुरका लागि अमृता अनमोल बुटवल।
अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाले गरेको छैठौं आणविक परीक्षणको प्रतिक्रिया स्वरूप दक्षिण कोरियाले क्षेत्रीय अभ्यास गरेको छ, क्षेप्यास्त्र अभ्यास गरेको छ। उत्तर कोरियाको परमाणु स्थलमा आक्रमण गरेको सांकेतिक अभ्यास गरिएको हो। दक्षिण कोरियाले लडाकु जेट विमानबाट रकेट प्रहार गर्नुका साथै जमिनबाट ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरी अभ्यास गरेको हो। अमेरिकाले उत्तर कोरियाले खतरा उत्पन्न गराए कडा सैन्य अभ्यास गर्ने चेतावनी दिए लगत्तै दक्षिण कोरियाले सैन्य अभ्यास गरेको हो। आफ्नो मुलुक उच्च सतर्कमा रहेको जनाउ दिन दक्षिण कोरियाले सैन्य अभ्यास गरेको हुन सक्ने बीबीसीले उल्लेख गरेको छ। आणविक क्षमता नभएको दक्षिण कोरियाले आफ्नो पारस्परिक हतियार परीक्षण गरेको हो। दक्षिण कोरियाली सेनाले भने युद्धका लागि उत्तेजित पार्ने स्रोत तथा आफ्नो मुलुक र जनताको सुरक्षामा खतरा पुर्याउने शत्रु वा कुनै शक्तिलाई विनाश गर्न सक्ने जनाउ दिन अभ्यास गरिएको बताएको छ।
अब खेल प्रसङ्ग। बेल्जियम दुई खेल अगावै युरोप क्षेत्रबाट वर्ल्ड कप फुटबलका लागि छनौट भएको छ। गैराती ग्रिसलाई 2-1 गोल अन्तरले हराउँदै बेल्जियम समूह एचको शीर्ष स्थानमा रहँदै विश्वकप फुटबलका लागि छनौट भएको हो। 8 खेलको समाप्तिमा 22 अङ्क जोडेको ऊ दोस्रो स्थानको बोस्निया हर्जगोभिना भन्दा 8 अङ्कले अघि छ। सोही समूहको अर्को खेलमा बोस्नियाले जिब्राल्टरलाई 4-0 तथा एस्टोनियाले साइप्रसलाई 1-0 हराए।
चितवनमा जारी प्रथम जेसिस कप फुटबल प्रतियोगितामा आज विभागीय नेपाल पुलिस र पोखरा 11 बीच प्रतिस्पर्धा हुँदैछ। दुई क्लब बीचको प्रतिस्पर्धा नारायणगढ स्थित क्याम्पा चौर खेल मैदानमा अपराह्न 3:30 बजे सुरु हुनेछ। यसअघि हिजो भएको उद्घाटन खेलमा फ्रेड्स क्लबलाई टाई ब्रेकरमा 3-1 गोलले हराउँदै हेटौँडाको विजय युथ क्लब प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। विजेताले 3,50,000 र उपविजेताले 1,75,000 रुपियाँ प्राप्त गर्ने प्रतियोगितामा राष्ट्रिय लीग खेल्ने 5 सहित 10 टोली सहभागी छन्।
हवस् साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि शर्मिला र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।